हामी यहाँ भ्रष्टाचारको लागि आवाज उठाउन आएका छौँ। नेताहरूले गरेको हाम्रो नेपाललाई यहाँ डुबाउनसम्म डुबाइसकेका छन्। अब हामी भ्रष्टाचार गर्न दिन्न, गर्नु हुँदैन र गऱ्यो भने त्यसलाई सजाय दिन्छौँ भनेर हाम्रो हजुरबाउको पालादेखि देश बन्छ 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 भनेर आएको आजसम्म देश तर अब यही मुलुकमा आएर पनि देश बन्दैन भने हामी हाम्रो आवाज उठाउनै पर्छ। हामीले हाम्रो आवाज उठाउन सकेनौँ भने यो देश जस्तोको त्यस्तै हुन्छ, पुर्खामा जस्तो छ त्यस्तै हुन्छ। अब हामी अघि बढ्नुपर्छ, हामी देशको लागि बन्नुपर्छ। नेताहरूले हामीलाई हपिसकेका छन्, सबै भ्रष्ट बनाइसकेका छन्। भ्रष्टाचारको देश भनेर विश्वको नम्बर वानमा सूची आउन बेर लाउँदैन। अब हामी आम सामान्य नागरिकले महिनाको 60देखि 70 हजार तलब पाउँदा पनि सामान्य जीवन बिताइरहेका छौँ। तर नेताहरूले, मन्त्रीहरूले महिनाको 60,000 तलब पाउँदा कसरी चाँदीको थालमा खाना खाएका छन्, कसरी हनिमुन मनाउन, कसरी आफ्नो छोराछोरीलाई विदेशमा टप युनिभर्सिटीमा पढाइरहेका छन्, यसको छानबिन हुन जरुरी छ कि छैन? त्यसै कारणले हामी हाम्रो सही आवाज उठाउनुपर्छ। नेताहरूले हामीलाई भ्रष्टाचार गर्ने सबै गरिसकेका छन्, अब देश डुब्न समेत गएका छन्। अहिले पनि हामी यसरी चुप बस्यौँ भने हाम्रो नेपाल भनेर चुप्पै रहन सक्छ। त्यसै कारणले हामी बोल्नुपर्छ। त्यसको लागि हामी आज यहाँ भेला भएका छौँ। त्यही भएर हामी सबै हाम्रो आवाज उठाउनुपर्छ। हामी विद्यार्थी विभिन्न ठाउँहरूमा प्रोटेस्ट भइरहेका छन्, काठमाडौँ पोखरादेखि सबै भइरहेको छ। सबै विद्यार्थीहरू सहभागी भइरहेका छन् र आज जति पनि सहभागी हुनुभएका छैनन् तिनीहरूलाई भिडियो मार्फत हेरेर म अब आउने दिनमा पनि सहभागी हुन अनुरोध गर्दछु र देशको लागि अघि बढ्न अनुरोध गर्दछु। साथीहरूले मास्क खोलिदिनु होला अनिवार्य।
हेलो, सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, यदि तपाईँहरूसँग कालो रङको कुनै पनि चिज छ भने कृपया त्यसलाई साइडमा राखिदिनु होला। मास्क होइन, लुगा लेडिजहरूलाई होइन, जति पनि कालो लुगा कालो मास्कहरू के के छ भने त्यो हटाइदिनु होला भन्न चाहन्छु। हामी यो र्यालीलाई शान्तिपूर्ण तरिकाले अगाडि बढाउन चाहन्छौँ। यदि हामीले शान्तिपूर्ण हाम्रो अहिले भनेको जम्मी
उहाँ हेर न, हाम्रो लिडर छ उहाँ उभिरहेको छु। किराना चाहिँ फोन गर्न।
कृपया एउटा कुरा जानकारी गर्छौँ, हामी कसैले पनि अश्लील शब्दहरू युज गर्ने छैनौँ अनि एभ्री टाइम मोबाइल अफ गरिदिनु होला। जतिले पनि टिकटक चलाउनुहुन्छ, यो पहाडलाई देश विदेशमा पुर्याउनु छ, हाम्रो देश बचाउनु छ, हो कि होइन? हाम्रो देश प्यारो देश, हाम्रो देश नेपाल मात्रै त्यो देश हो जसले चाहिँ विश्व सुन्दर देश भनेर चिनिन्छ। हिमाल पहाड तराई हामी कोही छैन।
नमस्कार सबैमा। सर्वप्रथम यो हाम्रो एउटा शान्ति।
एकचोटि जम्मैले भन्नुहुन्छ रातो र चन्द्र सूर्य हामी जम्मै माया गर्छौँ छैन? एकचोटि जम्मैले 1 2 3। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरू।